नेपालको राजनीति र अर्थतन्त्रमा अहिले एउटा ठूलो कौतूहलता छ। झन्डै दुई तिहाईको शक्तिशाली सरकार र त्यसको नेतृत्वमा छन् युवा ढुकढुकी प्रधानमन्त्री बालेन्द्र शाह बालेन। अनि अर्थतन्त्रको बागडोर सम्हालेका छन् धेरैले आशा गरिएका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले। देश ऋणमा डुबेको छ, 43% पुगिसक्यो सार्वजनिक ऋणको भार। विकास बजेट कटौती हुँदैछ, तर कर्मचारीको तलब बढाउनै पर्ने बाध्यता छ। यस्तो आर्थिक चक्रव्यूहमा फसेको नेपाललाई जोगाउन बालेन शाह र स्वर्णिम वाग्लेले ल्याउँदैछन् 2083-84को पहिलो पूर्ण बजेट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बलियो जनमत र बालेनको कार्यशैलीका कारण आम नागरिकमा एउटा ठूलो आशा छ। 19 खर्ब 90 अर्बको सिलिङभित्र आउने बजेट दुई तिहाई नजिकको बलियो बालेन सरकारका लागि अग्नि परीक्षा बनेको छ। कनिका छर्ने परम्परा तोड्न र ऋणको पासोबाट देशलाई जोगाउन स्वर्णिम वाग्लेले कस्तो सर्जिकल स्ट्राइक गर्दैछन् त? आज हामी आगामी बजेटका मुख्य प्राथमिकता, प्रधानमन्त्रीको सक्रियता, करका नयाँ दरहरू, कर्मचारीको तलब वृद्धि र निजी क्षेत्रको अपेक्षाबारे सूक्ष्म विश्लेषण गर्नेछौँ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 90 अर्ब रुपैयाँको बजेट सीमा अर्थात् सिलिङ तोकिदिएको छ। सुन्दा यो अङ्क ठूलो लागे पनि सरकारका लागि यो काँडाको ओछ्यान सरह छ। यसको पहिलो कारण हो नेपालको बढ्दो सार्वजनिक ऋण। सन् 2015 को भूकम्प अघि हाम्रो ऋण जीडीपीको 25% मात्र थियो, तर अहिले यो बढेर 43% पुगिसकेको छ। यसको अर्थ हामीले विकासका लागि भन्दा पनि लिएको ऋणको सावा ब्याज तिर्न र कर्मचारीको तलब खुवाउने बजेटको ठूलो हिस्सा खर्च गर्नुपर्ने बाध्यता छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्पष्ट भनेका छन्, अब परम्परागत अङ्कहरूको जोड घटाउ मात्र गरेर पुग्दैन। उनको अगाडि सुशासन कायम गर्ने, अर्थतन्त्रको पुनर्संरचना गर्ने र डिजिटल रूपान्तरणलाई गति दिने चुनौती छ। सरकारसँग स्रोत सीमित छ, तर जनताका सपना असीमित छन्। यसपालिको बजेट निर्माण प्रक्रिया विगतको भन्दा फरक छ। सामान्यतया बजेट अर्थ मन्त्रालयको कोठाभित्र बन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाहले यसलाई जनताको बजेट बनाउन खोजेका छन्। प्रधानमन्त्री कार्यालयले एउटा विशेष सुझाव पोर्टल नै बनाएर 13वटा विभिन्न क्षेत्रका विज्ञ र सर्वसाधारणबाट राय मागेको छ। बालेन आफैले प्रदेशका मुख्यमन्त्री र संघीय सांसदहरूलाई बोलाएर उनीहरूको क्षेत्रमा आवश्यक योजनाहरूको सूची मागिसकेका छन्। यो सक्रियताले के देखाउँछ भने बालेन सरकार बटम अप अप्रोच अर्थात् तल्लो तहदेखि माथिसम्मबाट योजना छनौट गर्न चाहन्छ। हचुवाका भरमा नयाँ योजना बाँड्नुभन्दा पुराना र सम्पन्न हुने चरणमा रहेका अधुरा योजनालाई पूर्णता दिने उनको रणनीति नै छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा शब्द पटक पटक दोहोर्याउँछन्, कनिका छर्ने शैलीको बजेट। यसको अर्थ हो राजनैतिक पहुँचका आधारमा हजारौं साना योजनामा थोरै थोरै बजेट बाँड्ने चलन छ। यसपालि सरकारले यो प्रवृत्ति रोक्ने संकेत दिएको छ। बजेटको प्राथमिकतामा यस्ता आयोजना छन् जो निर्माणको अन्तिम चरणमा पुगेका छन्। भौतिक पूर्वाधार, ऊर्जा, खानेपानी र कृषि जस्ता उत्पादनमूलक क्षेत्रमा नयाँ ठूला घोषणाभन्दा चालु योजना सक्ने गरी बजेट घटाइने सम्भावना छ। गृह, रक्षा, अर्थ, सञ्चार र परराष्ट्र मन्त्रालयको बजेट सिलिङ भने बढ्ने देखिएको छ। यसले सरकारले शान्ति सुरक्षा, प्रशासनिक सुधार र कूटनीतिमा बढी जोड दिन खोजेको संकेत गर्छ। साथै निजगढ विमानस्थल जस्ता विशाल आयोजनाहरूले अब सरकारी ढुकुटीबाट मात्र नभई सार्वजनिक निजी साझेदारी मोडलमा लैजाने सरकारको तयारी छ। देशको अर्थतन्त्र तब मात्र चल्छ जब निजी क्षेत्र उत्साहित हुन्छ। तर नेपाल उद्योग वाणिज्य महासंघका अनुसार अहिले व्यवसायहरूको मनोबल निकै खस्किएको छ। महासंघले सरकारले दिएका केही डरलाग्दा तथ्याङ्कहरू छन्। औद्योगिक उत्पादन क्षमता अहिले 40%मा मात्र सीमित छ। निजी क्षेत्रको योगदान जीडीपीमा 28%बाट घटेर 16%मा झरेको छ। बजारमा माग छैन भने बैंकको खराब कर्जा बढ्दो छ। महासंघले अर्थमन्त्रीलाई भनेका छन्, आयात र उपभोगमा आधारित अर्थतन्त्रले देश बन्दैन, अब उत्पादन र निर्यातमा आधारित मोडल चाहियो। स्वास्थ्य र राजस्व दुवैलाई ध्यान राख्दै सरकारले आगामी बजेटमा सुर्तीजन्य पदार्थमा करको दर 60% पुर्याउने तयारी पनि गरेको छ। अहिले नेपालमा सुर्तीजन्य पदार्थमा 41% मात्र कर छ, जुन दक्षिण एसियामै सबैभन्दा कम मध्येको एक हो। विश्व स्वास्थ्य संगठनले 75% कर लगाउन सिफारिस गरेको छ।
रासपा सांसद डाक्टर तोशिमा कार्की र एमाले सांसद गुरुप्रसाद बराल लगायतले संसदमा सुर्तीमा कर बढाउन दबाव दिँदै आएका छन्। यसले एकातिर स्वास्थ्य उपचारमा हुने सरकारी खर्च घटाउने छ भने अर्कोतिर राजस्वमा पनि वृद्धि गर्नेछ। बजेट सरकारी कर्मचारीहरूका लागि एउटा खुसीको खबर हुन सक्छ। विगत 3 वर्षदेखि बढ्न नसकेको तलब यसपालि बढ्ने सम्भावना बलियो छ। निजामती सेवा ऐन अनुसार प्रत्येक 3 वर्षमा तलब पुनरावलोकन हुनुपर्छ। तलब भत्ता पुनरावलोकन समितिले सरकारलाई 27 देखि 56% तलब बढाउन सिफारिस गरेको छ। महँगी आकाशेको बेला कर्मचारीलाई काममा टिकाइराख्न यो आवश्यक भए पनि आर्थिक मन्दीका बेला यसले राज्यको चालु खर्चमा ठूलो भार थप्ने निश्चित छ। अर्थमन्त्री वाग्लेले यसलाई कसरी सन्तुलनमा राख्लान् भन्ने चुनौतीपूर्ण छ। दर्शकवृन्द, बजेट केवल अङ्कको खेल होइन, यो सरकारको भिजन पनि हो। बालेन्द्र शाहको डेलिभरी गर्ने शैली र स्वर्णिम वाग्लेको आर्थिक विशेषज्ञता बीचको तालमेलले यो बजेटलाई ऐतिहासिक बनाउन सक्ने अवसर छ। तर बाटो सजिलो छैन। एकातिर ऋणको भार छ, अर्कोतिर निजी क्षेत्रको निराशा। एकातिर कर्मचारीको तलब बढाउनु पर्ने दबाव छ, अर्कोतिर सामाजिक सुरक्षा भत्ताको ठूलो दायित्व। यदि सरकारले उत्पादनशील क्षेत्रमा लगानी बढाउन सक्यो, करको दायरा विस्तार गर्दै चुहावट रोक्यो र पपुलिस्ट कार्यक्रमभन्दा रिजल्ट दिने आयोजनामा ध्यान दियो भने मात्र यो बजेटले नेपालको अर्थतन्त्रमा एउटा नयाँ युगको सुरुवात गर्नेछ। बजेट भाषण सिंहदरबारभित्र निर्माणाधीन नयाँ संघीय संसद भवनबाट गर्ने गरी तयारी तीव्र पारिएको छ। नेपालको अर्थमन्त्रीले देशको वार्षिक बजेट भाषण कुनै भाडाको हलमा बसेर होइन, बरु नेपालकै गौरव र कला झल्किने एउटा भव्य र अत्याधुनिक आफ्नै भवनबाट गर्दैछन्। विक्रमसम्म 2065 देखि बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई करोडौं भाडा तिरेर संसद चलाउँदै आएको नेपाल सरकारले अब एउटा ऐतिहासिक फड्को मार्दैछ। विगत 15 वर्षभन्दा लामो समयदेखि नेपालको सार्वभौम संसद बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सञ्चालन हुँदै आएको थियो। तर यो हल नेपाल सरकारको आफ्नै भवन होइन। चीन सरकारले बनाइदिएको यो हलमा संसद चलाउनका लागि सरकारले वार्षिक 15 करोड रुपैयाँ भन्दा बढी भाडा तिर्दै आएको छ। अहिलेसम्म अरबौं रुपैयाँ भाडामा मात्रै खर्च भइसकेको छ। एउटा सार्वभौम राष्ट्रको संसद लामो समयसम्म भाडाको घरमा चल्नु आफैमा एउटा नमिठो सत्य हो। 2072को महाभूकम्पपछि ग्यालरी बैठक अर्थात् पुरानो संसद भवन क्षतिग्रस्त भएपछि बानेश्वरको विकल्प नै थिएन। तर ढिलै भए पनि सिंहदरबारको मुटुमा नेपालीपन र आधुनिकताको फ्युजन सहितको आफ्नै भवन ठडिँदैछ। यो नयाँ भवनको सबैभन्दा ठूलो आकर्षण र इन्जिनियरिङको नमुना भनेको यसको माथिल्लो गुम्बज हो। यसलाई प्राविधिक भाषामा डबल डेकर फलामे ट्रस भनिन्छ। यसका केही खास विशेषताहरू रहेका छन्। यो गुम्बजको डिजाइन यस्तो छ कि दिउँसोको समयमा सूर्यको प्रकाश सिधै मुख्य हलभित्र छिर्नेछ। यसले गर्दा दिनभर बिजुली बाल्नुपर्ने झन्झट हुँदैन र ऊर्जा बचतमा ठूलो सहयोग पुग्नेछ। यो ग्रीन बिल्डिङको अवधारणामा आधारित छ। यसका साथै नेपाल भूकम्पीय जोखिममा रहेको देश हो। त्यसैले यो गुम्बज र पुरानो भवनलाई उच्च प्रविधिको प्रयोग गरेर भूकम्प प्रतिरोधी बनाइएको छ। भीषण हावाहुरी चल्दा पनि यसको गोलाकार संरचनाले हावाको दबावलाई सन्तुलनमा राख्छ। यस भवनभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि छुट्टा छुट्टै भव्य हलहरू छन्। प्रतिनिधि सभा हलमा 400 जना र राष्ट्रिय सभा हलमा 100 जना भन्दा बढी सांसदहरू अट्ने क्षमता छ। साथै संयुक्त बैठकका लागि विशेष व्यवस्था गरिएको छ। हरेक सांसदको सिटमा अत्याधुनिक इलेक्ट्रोनिक भोटिङ मसिन, उच्च स्तरको साउन्ड सिस्टम र प्रत्यक्ष प्रसारणका लागि आधुनिक क्यामेरा सेटअपहरू जडान गरिएका छन्। सरकारले 2083-84 को बजेट यहीबाट घोषणा गर्ने लक्ष्य राख्नुको पछाडि ठूलो रणनीतिक र सांकेतिक अर्थ छ। पहिलो, यो नेपालको आफ्नै संसद सचिवालयको व्यवस्थापकीय सफलता हुनेछ। दोस्रो, सिंहदरबारभित्रै कार्यपालिका र व्यवस्थापकीय हुँदा समन्वयमा सहजता आउनेछ। तर के यो यात्रा सजिलो थियो त? पक्कै थिएन। यो भवनको निर्माण सुरु हुँदा धेरैले समयमै सकिनेमा आशंका गरेका थिए। कोभिड-19 को महामारी र निर्माण सामग्रीको आपूर्तिमा भएको अवरोधले केही समय ढिलाइ भयो। झण्डै 7 अर्ब रुपैयाँ भन्दा बढीको लगानीमा बन्न लागेको यो परियोजना नेपालका ठूला आयोजनामध्ये एक हो। यो भवन बनेपछि वार्षिक करोडौंको भाडा जोगिनेछ।
सिंहदरबारभित्रै संसद हुँदा सुरक्षा व्यवस्थापन कडा र प्रभावकारी हुनुका साथै भवनको बाहिरी बनावटमा नेपाली वास्तुकला झल्किनेछ, जसले हाम्रो पहिचानलाई झल्काउनेछ। बजेट भाषण नयाँ भवनबाट हुँदै गर्दा जनताले केवल भौतिक विकास मात्र होइन, राजनैतिक इमानदारिताको पनि अपेक्षा गरेका छन्। वर्षौंको प्रतीक्षा र अरबौंको भाडापछि अन्तत नेपालको सार्वभौम संसदले आफ्नै स्थायी ठेगाना पाउँदैछ। सिंहदरबारभित्रको यो नयाँ अत्याधुनिक भवन नेपाली इन्जिनियरिङ र गौरवको नयाँ नमुना बन्ने निश्चित छ। आगामी बजेट भाषण यही स्टेट अफ the art भवनबाट सुन्न जनता आतुर छन्। अब भाडाको भवनबाट आफ्नै भव्य संसद भवनमा प्रवेश गर्दै गरेको संसदले जनताको भावना र अपेक्षा अनुसारका दूरदर्शी कानून निर्माण गर्दै देशलाई सुशासन, विकास र समृद्धिको मार्गतर्फ दृढतापूर्वक अघि बढाओस् भन्ने सम्पूर्ण नागरिकको अपेक्षा र शुभकामना छ।